आदरणीय दर्शकवृन्द, म राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भुइँ मान्छेहरूको आवाज, राजनीतिक कर्मीहरूको आवाज, जनताका आवाज, किसानका आवाज, मजदुरहरूका आवाज, आवाजविहीनहरूको आवाज साप्ताहिक संवाद कार्यक्रममा आज हामीले मुलुककै जेठो नगरपालिका काठमाडौँ महानगरपालिका वडा नम्बर 32 की जननिर्वाचित प्रतिनिधि वडा सदस्य हिरादेवी पोखरेललाई आमन्त्रण गरेका छौँ। कोभिड-19ले थला पारेको मुलुकमा जताततै कोरोना कहरले थर्कमान भएका आम नेपालीहरूको मनमा मलम लगाउन हरेक वडावासीको घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा आफ्ना सेवाहरू प्रवाह गर्दै आउनुभएकी महिला तथा सामाजिक अभियन्ता नेत्री हिरादेवी पोखरेललाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो चल्दैछ अहिले वडाको कार्यालयको गतिविधिहरू?
वडाको गतिविधिहरू कोभिडको कारणले केही असर त परेको छ। जनताहरूको भिड छ। कारण चाहिँ के छ भने यो काठमाडौँ महानगरपालिकाले विगतमा चाहिँ यो कर समयमा तिर्नेलाई 10% छुट दिन्थ्यो, त्यो भने असोजसम्म हुन्थ्यो, असोज मसान्तसम्म। अहिले चाहिँ पुस मसान्तसम्म कोभिडको कारणले अलिकति समय थपेर पुस मसान्तसम्म गरेको हुनाले जनताको चाहिँ फ्लो यतिखेर यो मसान्त सकिन लागेको हुनाले अहिले चाहिँ एकदम पिक our भएको छ र कोभिड पछाडिको वडाको गतिविधिहरू हामीलाई काम गर्ने कुराहरूमा असहज नै भएको छ।
विकास निर्माणका गतिविधिलाई कतिको असर पारेको छ यो कोभिडले?
असर त अब स्वाभाविकै विकास निर्माणमा पनि बजेटका कटौतीहरू स्वाभाविक भइहाले। चाहेको बजेटको सिलिङमा हामी पुग्न सक्ने स्थिति बनेन, टार्गेटमा केही कमी आयो, तर सकेसम्म हामीले कमी हुन दिएका छैनौँ र धेरै इस्टिमेटहरू अगाडि बढाएर टेन्डरमा जानुपर्ने जाने, सकेसम्म टेन्डरमै गएर काम गराउने कुरालाई हामीले तीव्र रूपमा अगाडि बढाएका छौँ।
कोभिड-19ले तपाईँको वडामा कस्तो खालको असर गर्यो? पब्लिकहरूले कसरी त्यसलाई अनुसरण गर्नुभयो र उहाँहरूका समस्यालाई कसरी यहाँले निराकरणको लागि भूमिका निर्वाह गर्नुभयो? के कस्ता अवसरहरू आए र चुनौतीहरू आए? यी दुईटै कुराहरूलाई मूल्याङ्कन गरेर बताइदिनुहोस् न।
जति बेला कोभिड सुरु भयो, सङ्क्रमणको अवस्था चाहिँ साँच्ची भने काठमाडौँ महानगरपालिकामा 32मै धेरै चरमसीमामै भयो। सुरुमा हामीलाई भोका जनताको समस्या हेर्दै ठिक भयो र धेरैलाई राहत बाँड्नु पर्यो। लगभग 3500 परिवारलाई हामीले 32 वटाबाट घर घरमा गएर उहाँहरूको स्थिति हेरेर घरैसम्म हामीले राहत पुर्याउने काम गऱ्यौँ। त्यति बेला उहाँहरूको भोकलाई निहालेर त्यो काम गऱ्यौँ, त्यो गतिविधि गऱ्यौँ। त्यो पनि एकदम काठमाडौँ महानगरपालिकाको मापदण्डभित्र रहेर विवादरहित जुन तहको जनताकोमा पुग्नु पर्ने थियो, जे टार्गेट गरेको थियो त्यही अनुसार चाहिँ हामी ती गरिब जनताहरूकोमा पुगेर राहत वितरण प्रणालीलाई व्यवस्थित गरेर त्यो काम सक्दा सक्दै फेरि अर्को समस्या के आयो भने रोगले चाहिँ थलिने र त्यसले गर्दाखेरि चाहिँ एउटा टोल त हामीले अश्रफी टोल भन्छ, कोटेश्वर चौकीभन्दा पछाडि एकै ठाउँबाट 35-36 जना चाहिँ सङ्क्रमित भए। त्यो लगभग एक हप्ताको बिचमा त्यस्तो खालको सङ्ख्या हामीलाई आइपर्दाखेरि उहाँहरूको औषधि उपचारको लागि हस्पिटल पठाउने कुरादेखि लिएर उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा साह्रै गाह्रो भयो, ज्यादै समस्या हामीले भोग्नु पर्यो। त्यो भनेको एउटा हाम्रो लागि चुनौती थियो, समस्या थियो। अब अवसरको रूपमा चाहिँ यहाँले सोधिहाल्नुभयो, मैले भन्नुपर्दाखेरि अवसर चाहिँ के हो भन्नुहुन्छ भने ती जनताहरूको समस्या थिएन भने ती जनताको दैलोमा हामी पुग्दैन थियौँ होला, उहाँहरूको समस्या नजिकबाट निहाल्न पाइँदैन थियो होला। हामी जुन किसिमले उहाँहरूको बिचमा गयौँ, उहाँहरूका दुःख बाँड्ने कोसिस गऱ्यौँ, त्यसले चाहिँ कम्तीमा हाम्रो स्थानीय जनप्रतिनिधिले हामीलाई लागि सोच्ने रहेछन् भन्ने एउटा सन्देश दिने सवालमा चाहिँ त्यसलाई अवसरको रूपमा लिएका छौँ र मैले लिएकी छु।
काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा राजनीतिक गन्ध पनि आयो यो राहत वितरणमा भन्ने चाहिँ आवाजहरू पनि उठ्ने गरे। यो तपाईँको वडामा चाहिँ यस्तो सुनिएन, किन त्यस्तो भएको?
हामीले चाहिँ विशेष गरी जुन टोलमा जान्थ्यौँ त्यो टोलका स्थानीय व्यक्तित्वहरूलाई समेट्ने कोसिस गऱ्यौँ बढीभन्दा बढी। हामीले त्यहाँ जाति रङ्गभेद हेरेनौँ, किनभने हामी जनप्रतिनिधि भएर 54 सालमा निर्वाचित भइसके पछाडि हाम्रा वडावासी सबै हाम्रो जनता हुन्। त्यहाँ राजनीतिक रूप हामीले काहीँ पनि दिएनौँ। अन्य वडामा पनि त्यस्तो भएको जस्तो त मलाई लाग्दैन।
कहिले कहिले छिटपुट रूपमा मान्छे हो, गल्ती हुनसक्छ, तर हाम्रो वडामा चाहिँ हामीले सबैलाई समेटेर सबैको सल्लाह अनुसारै राहत प्रणालीले व्यवस्थित गऱ्यौँ र औषधि उपचारमा पनि हामीले त्यही ढङ्गले अगाडि बढ्यौँ।
यो राहत र औषधि उपचार अर्थात् स्वास्थ्यसँग जोडिएका सवालहरूमा नगरपालिकाले खेलेको भूमिका सराहनीय त छँदैछ, तथापि त्योभन्दा पनि अझ माथि चढेर यो 32 नम्बर वडाका चाहिँ जनताहरूलाई उनीहरूको वर्ग छुट्याएर एउटा उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग तिनटै वर्गीय क्षमताका व्यक्तिहरूलाई के कस्ता खालका उपायहरू अपनाएर यसलाई चाहिँ अगाडि बढाउनु भयो?
हामीले राहत प्रणालीलाई चाहिँ निम्न वर्गलाई नै छान्यौँ, जसले बिहानी बेलुका हातमुख जोड्नै गाह्रो छ। सम्बन्धित घरधनीसँग पनि हामीले सल्लाह गऱ्यौँ, के छ तपाईँको घरमा बस्नेको अवस्था ठिक हो, साँच्ची नै उहाँलाई समस्या हो भनेर सोध्ने कामहरू गरेर अनि साँच्चीकै हातमुखै जोड्न गाह्रो भएकाहरूको परिवारमा, निम्न वर्गको परिवारमा चाहिँ हामीले राहत पुर्याउने काम गऱ्यौँ। तर औषधि उपचारको सवालमा चाहिँ त्यति बेलाको अवस्था के थियो भने अहिले पनि अब सहजै निम्न आय भएका मान्छेले औषधि उपचार गर्न सक्ने अवस्था त्यो बेलामा पनि थिएन, अहिले पनि छैन। तर त्यति बेला चाहिँ हामीले निम्न आय मात्रै हेरेनौँ, रोगलाई हेऱ्यौँ। अलिकति आफ्नो क्षमता भएकाले पनि हामीलाई चाहिँ ल न यस्तो भयो भनिसकेपछि बिरामी भएको मान्छेलाई तिमीसँग कति सम्पत्ति छ भन्ने भन्दा पनि तिम्रो हैसियत के हो भन्ने भन्दा नि उहाँलाई हस्पिटल चाहिँ पुर्याउने कुरामा हामी अग्रसर भयौँ र उपचारलाई पहिले प्राथमिकता दियौँ। उपचारको सवालमा चाहिँ, राहतको सवालमा चाहिँ निम्न वर्गमै पुग्यौँ।
अब यो काठमाडौँ उपत्यकाभित्र बस्ने, बसोबास गर्ने बाहिरका भोटर्सहरू, बाहिर जिल्लाका भोटर्सहरूलाई काठमाडौँ महानगरपालिकाले चाहिँ उपचार गर्न नसक्ने, राहत वितरण नगर्ने भन्ने हल्ला पनि सुनियो। यसमा तपाईँको वडाले कस्तो खालको भूमिका खेल्यो?
हामीले नागरिकताको फोटोकपी चाहिँ राहतमा लियौँ, किनभने एउटा हामीले पनि आधार बनाउनु पर्ने। तर कहिले पनि तपाईँ बाहिरको हुनुहुँदो रहेछ, तपाईँले राहत पाउनुहुन्न भनेनौँ, बरु बाहिरकालाई चाहिँ बढी हामीले प्राथमिकता दियौँ, किनभने यहीँ घर भएका मान्छेहरू पनि आर्थिक अवस्था विपन्न नभएका होइनन्। भाडामा लाएर खानुपर्ने बेलामा भाडामा बस्ने तिर्न नसकेको अवस्था भएपछि त घरबेटीको पनि केही घरबेटीहरूको त्यस्तो खालको अवस्थाहरू पनि थिए, तिनका पनि हामीले समस्या हेर्न पर्ने अवस्थाहरू आए। तर हाम्रो लक्षित वर्ग भनेको जसले दैनिकै ज्याला मजदुरी गरेर खानुपर्ने, तर लकडाउनको बेलामा ज्याला मजदुरी गर्न नपाइसके पछाडि तिनको हातमुख जोड्नै गाह्रो भएको अवस्था हामीले जब महसुस गऱ्यौँ, घरबेटीसँग सल्लाह गर्दै त्यही तहको मान्छेलाई र तिनै परिवारलाई मात्रै हामीले राहत दियौँ।
राहत वितरण विवाद रहित हुनुको रहस्य के हो त तपाईँको वडामा?
मैले अघि नै भने, हामीले जातीय रङ्गभेद हेरेनौँ एक, दोस्रो गरिबी मात्रै हेऱ्यौँ। उहाँहरू कहाँबाट माइग्रेन्ट भएर आउनुभयो, यहाँ कहाँबाट आएर बसिराख्नु भएको छ, हामीले त्यो पनि हेरेनौँ। मात्रै उहाँहरूको बिहान बेलुका दिनभरि काम गरेर बिहान बेलुका हातमुख जोड्नुपर्ने, त्यो काम गर्न नपाइसकेपछि हातमुख जोड्नै गाह्रो छ भनेर घरबेटीसहित वरपर छरछिमेक सबैको त्यो सल्लाह आएर हामीले पनि त्यो घर घरमै गएर कोठा कोठामा गएर हेर्दाखेरि त्यो अवस्था देखेपछि हामीले जुन किसिमले एउटा निम्न वर्गमा राहत पुर्यायौँ, त्यही हो हाम्रो विवाद नहुनुको कारण।
अब हामी महानगरपालिका कोटेश्वर 32 नम्बर वडाको विकास निर्माणका कुराहरूतर्फ अलिकति केन्द्रित हौँ।
हजुर।
काठमाडौँ महानगरपालिकाको अन्तिम वडा कोटेश्वर, त्यसमा विकासका गतिहरू कसरी लिइरहेका छन्? जति हुनुपर्ने त्यो भएको छैन भन्ने आरोप पनि छ नि, के भन्नुहुन्छ?
अब साँच्ची भन्नुहुन्छ नि मलाई त के लागेको छ भने अब आउने जनप्रतिनिधिले 32मा काम कहाँ गर्ने होला खोज्नुपर्छ कि भन्ने लागेको छ। किनभने हामीले यो हाम्रो अब चौथो वर्षको रनिङमा छौँ, सायद पाँचौँ वर्षको रनिङमा त हामी चुनावमै गइसकेका हुन्छौँ। हामीले विकास गर्ने भनेको यो आर्थिक वर्ष हो र यसलाई यदि कोभिडको समस्या नभएको भए त हामी अब सायद जुत्तामा हिलो खोज्नुपर्छ होला, पर्थ्यो होला होइन। कहीँ कहीँ छिटपुट भए पनि हामी अधिकांश ठाउँमा प्रति जग्गा भएको ठाउँमा पार्क बनाउने खालको जग्गा छ, यदि त्यति भूभाग छ भने पार्क बनाउनेमा जान्छौँ हामी। मठ मन्दिरहरू जीर्णोद्धारमा गइसकेका छौँ। जस्तो हाम्रो कोटेश्वर 32 वडालाई पहिचानको रूपमा लिएको, जुन हामीले पहिचानको रूपमा लिएको कोटेश्वर महादेव मन्दिर, त्यहाँभित्रका जीर्णोद्धारका कुराहरू अगाडि बढिसकेका छन्। प्रदेश सांसद हाम्रो सानु कुमार श्रेष्ठले आफ्नो प्रत्येक आर्थिक वर्षको बजेट उहाँले छुट्याइदिएर लगभग महादेव स्थान मन्दिरभित्रको जीर्णोद्धार अब यसपालिको बजेटबाट धेरै सम्पन्नै भइसक्ने स्थिति छ। र काठमाडौँ महानगरपालिकाको तर्फबाट पनि मन्दिरभित्र एउटा भगवतीको मन्दिर जीर्णोद्धार गऱ्यौँ हामीले, पुरानै लुक्समा पुरै नयाँ बनायौँ हामीले। र अर्को त्यही महादेव स्थान मन्दिरमै नजिकै जुन सरस्वती माध्यमिक विद्यालय छ त्यहाँसँगै जोडिएको गगनेश्वर मन्दिरभित्रको प्राङ्गणमा हामी ज्येष्ठ नारी मिलन केन्द्र बनाउँदैछौँ, जसको डिजाइन भइसकेको छ। त्यहाँ चाहिँ दिनभरि आएर मन्दिर बाहिर यताउति घाममा बस्नुपर्नेको बा आमाहरूलाई भित्र गएर चाहिँ एउटा ज्येष्ठ नागरिक मिलन केन्द्र बा र आमाहरूको लागि फरक फरक सुविधाजनक टोयलेटको समेत इस्टिमेट भएको छ। त्यो सबै डिपिआर भएर अब टेन्डरमा जाने तयारीमा भएको हुनाले त्यहाँ एउटा सुविधाजनक ज्येष्ठ नागरिकको लागि एउटा दिनभरिको आश्रम स्थल बनाउँछौँ हामी, त्यो लक्ष्यमा हामी गइसकेका छौँ। अनि अब त्यहीसँगै रहेको सिँढी जुन महत्त्वपूर्ण छ हाम्रो मन्दिरमा आउने, त्यसको मर्मतका डिजाइन भइसकेका छन्, मर्मत सुधार हो त्यो। त्यसै गरी दोभानमा एउटा ठुलो पार्क बन्दैछ, दोभान मनोहरा र बागमतीको मिक्स हुने ठाउँमा पार्क बन्दैछ। त्यसै गरी अब हाम्रो लक्ष्य हाम्रो वडा अध्यक्षज्यू नवराज पराजुली तिनकुनेको जग्गाको समस्याको जुन मुआब्जाको समस्या समाधान गरेर त्यसलाई एउटा बुद्ध पार्क बनाउने जुन लक्ष्य हामीले लिएका थियौँ त्यो सम्पन्न हुनुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। जस्तो यतै यो यहाँ हाम्रो वडा कार्यालयसँगै जुन प्लानिङको जग्गा छ, टाउन प्लानिङ आयोजनाले जुन काम अगाडि बढाइरहेको छ, मलाई लाग्छ यो आर्थिक वर्षमा आयोजनाभित्रका धेरै समस्याहरू त्यहाँ समाधान भइसक्छन्। यो वडा किन पनि महत्त्वपूर्ण छ भने यहाँ यो जुन प्लानिङभित्रका घरहरू छन् साह्रै व्यवस्थित छन्। जहाँ पहिलो प्लानिङ हेर्नु होला पेप्सीपट्टिको, जहाँ पार्क व्यवस्थित छन्, त्यहाँ बसोबास व्यवस्थित छ। त्यसो भएको हुनाले यो जुन दोस्रो प्लानिङ छ, यो दोस्रो प्लानिङको पनि यसपालि चाहिँ आयोजनाले धेरै काम सक्ने स्थितिमा त्यो छ र कोरिडोरका कामहरू पनि अगाडि बढिसकेका छन्। त्यसले गर्दाखेरि अब 32मा जस्तो 19 रोपनी नरेफाँटको त्यहाँको पार्क र अनि त्यस पछाडि त्यहाँको चाहिँ किरापुत्री भवन बन्दैछ। त्यसले गर्दाखेरि अब धेरै कामहरू अगाडि बढिसकेका छन् 32मा। मैले अघि नै भने अब आउने जनप्रतिनिधिले सायद काम खोज्नुपर्छ होला 32मा।
नेपालको जेठो महानगरपालिका काठमाडौँ महानगरपालिकाको विकास निर्माणको गतिलाई हेर्दा विगतका दिनहरूमा 32 नम्बर अर्थात् विगतमा 35 नम्बरलाई दुर्गम ओडाको रूपमा लिइन्थ्यो। मान्छेहरूले भन्दा त्यो चाहिँ दुर्गम क्षेत्र जस्तो, पिछडा क्षेत्र जस्तो भनिन्थ्यो। आज 4 वर्षपछि तपाईँ एउटा जनप्रतिनिधिमा निर्वाचित भएर आइसकेपछि तपाईँले अब विकास निर्माणका गतिले हामीले लिइसकेका छौँ र पूर्ण गर्ने चरणमा छौँ भनेर भन्नुभयो। यहाँलाई त्यसमा पनि धन्यवाद दिन चाहन्छौँ हामी। यस्तै सबै ओडाका ओडा अध्यक्षहरू, जनप्रतिनिधिहरू सबैले हिरादेवी पोखरेलको आवाजलाई सुनेर त्यस्तै खालका गतिविधिहरू गर्नुहोस्, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र काठमाडौँ महानगरपालिका वडा नम्बर 32मा फुटपाथ पनि छ। त्यो फुटपाथ व्यवस्थापन हुन सकिरहेको छैन भन्ने आवाज छ, बेला बेलामा आन्दोलनहरू हुने गर्छन्। त्यसलाई व्यवस्थापन गर्ने कस्तो खालको लक्ष्य लिनुभएको छ?
अब यो फुटपाथ चाहिँ हेर्नुहोस्, यो एउटा क्रोनिक समस्या रहेछ। यो हुन त काठमाडौँ महानगरपालिकाले यो अभियान पटक पटक नथालेको होइन, यो जनप्रतिनिधिको मात्रै बसमा रहन्छ। त्यसैको लागि होला सायद नगर रक्षक राख्नु परेको, नगर प्रहरीको उपनाम दिएर नगर रक्षक राख्नु परेको, किनभने जनप्रतिनिधि त वर्दीधारी होइनन्, जनताका जनप्रतिनिधि हुन्, जनताको प्रतिनिधित्व गर्ने हो भने एउटा वर्दी देखेपछि नै मान्छेले अनियमित काम गर्नुहुन्न भन्ने चेतना जाग्ने रहेछ। चेतना जगाउनको लागि त्यो खालको एउटा पाटो पनि अपनाउनु पर्ने भएकै हो भएर होला महानगरपालिकाले एउटा चाहिँ महानगरीय प्रहरी प्रभागै खडा गरेर अगाडि बढाएको छ। गर्नुपर्ने यसको दायित्व त्यो सङ्गठनले गर्ने हो। अब त्यहाँनिर समस्या के छ भन्नुहुन्छ भने यो फुटपाथको समस्या चाहिँ के रहेछ भने बाउलाई हटाए छोरा आउने, छोरालाई हटाए नाति आउने। किनभने महानगरपालिकाभित्र दुई पैसा पनि राज्यलाई कर नदिकन बहालका कुराहरू त परै जाओस्, सडकलाई फोहोर पारेर आफूले पैसा कमाइन्छ भने अनि किन छोड्छन्? लडाइँ गरेर भए पनि, एकछिन लुकेर भए पनि, लुकामारी नगर प्रहरीहरूसँग खेलेर भए पनि ऊ त्यहीँ बस्न चाहन्छ। अब महानगरपालिकाले त्यसलाई हटाउनुपर्छ भन्ने लक्ष्य त बनाएको छ, तर यदि नगर प्रहरीले त्यसलाई इमान्दारीपूर्वक त्यहाँको चाहिँ जनसङ्ख्यामा अलिकति महानगरपालिकाबाट मेयर साहबले त्यसलाई अब सङ्ख्यामा अपुग छ भन्ने उहाँहरूको पनि गुनासो छ, नगर प्रहरीहरूको पनि।
यदि सङ्ख्यामा अपुग हो भने त्यसलाई पुरा गरेर काठमाडौँ महानगरपालिकाको फुटपाथ साँच्चै हटाउनै पर्छ। किनभने फुटपाथ भनेको जनता हिँड्नको लागि होइन, व्यापार व्यवसाय गर्न लागि होइन, किनभने जनता हिँड्नुपर्छ फुटपाथमा। तर त्यसको लागि चाहिँ अभियान नथालिएको पनि होइन, हामी सबै जनप्रतिनिधि चिन्तित नभएको पनि होइन, तर हो त्यही हो, अब बाउलाई हटाउन छोरा आउँछ, छोरा हटाउन नाति आउँछ, यो खालको एउटा लुकामारीको जुन अवस्था छ यसलाई चाहिँ दिगो रूपमा नीतिगत निर्णय गरेर अगाडि बढ्यो महानगरपालिका भने यो सम्भव छ। किनभने 14 नम्बर वडाको एउटा अनुभव छ, त्यहाँ महिला वडा अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो एकपल्ट निम्ट्यान नै पार्नु भएको थियो। यो पछिल्लो समय यो लकडाउनको बेलामा एक 32 वटामा हाम्रो कोटेश्वर राम्रो कोटेश्वर भनेर एउटा समिति गठन गरेर त्यहाँभित्रको क्लबहरू, सँगै रहेका क्लबहरू, त्यहाँका उपभोक्ता समितिका पदाधिकारीहरू रहेर एउटा हाम्रो कोटेश्वर राम्रो कोटेश्वर भनेर एउटा समिति गठन गरेर त्यो सबै अभियान हाम्रो चोकमा मैले थालिसकेको थिएँ र निम्ट्यान भएको थियो। पछिल्लो समय चाहिँ हाम्रा सिडिओ साहबहरू बसेर कोडै गरेर गाडा फुटपाथ पसललाई पनि खुल्ला गरिएको छ भनेर जुन एउटा वर्ड उहाँले राखिदिएर निर्णय गरिदिनु भयो, त्यस पछाडि हाम्रो बसमा रह्यो। अब अहिलेको स्थिति हेर्नुहुन्छ भने त भयावह छ। हेर्नुहोस्, सबै बाटो जति जम्मै आधै ओगटेर बस्दिने, मान्छे हिँड्ने ठाउँ छैन, ठोक्किन पर्ने अवस्था छ। त्यसैले यो एकदम जर्जर समस्या भएको हुनाले काठमाडौँ महानगरपालिकाले यसलाई छिटै नै एउटा निर्णय गरेर फुटपाथ हटाउनुपर्छ।
यसको व्यवस्थापन गर्ने केही उपायहरू पनि सोचिरहेको छ कि नगरपालिकाले?
फुटपाथ अब विभिन्न चरणमा यसको छलफल त भइरहेको छ। यसको हटाउने भनेको हेर्नुहोस्, म एउटा जनप्रतिनिधिको हैसियतले मैले हटाउने प्रक्रियामा पनि गइसकेको हुनाले मसँग के अनुभव छ भने जुन वडामा फुटपाथ हटाउने भनेर हामी लक्ष्य बनाउँछौँ त्यही वडामा कर्मचारीको त्यहीँ बस्ने एउटा मतलब ड्युटी चेन्ज गरी गरी त्यहीँ एनी टाइम हुनुपर्छ क्या। अब यहाँ के छ भने बिहान चाहिँ 8 बजीतिर नगर प्रहरी आयो भने बेलुका 6 बजी ड्युटी सक्यो भने हिँडिन्छ, त्यस पछाडि मान्छेले फुटपाथमा आइदिन्छ। त्यस्तो होइन, त्यहाँ चाहिँ केही सङ्ख्यामा त्यही वडामा नगर प्रहरी रहने र बिहानदेखि बेलुकासम्म ड्युटी दिने, धेरै समय पनि पर्दैन, 2-3 महिना कन्टिन्यू इमान्दारीपूर्वक फुटपाथ हटाउनुपर्छ भनेर जनप्रतिनिधि, नगर प्रहरी, सिङ्गो महानगरपालिका सबै लाग्यो भने यो असम्भव पनि छैन। र मात्र के भने जो जसले त्यो जिम्मेवारी लिएको तत्त निकाय संवेदनशील नभइदिँदा अब भन्नुहोस्, हामी बाटो बनाउँछौँ, भोलिदेखि खानेपानी आएर खनिदिन्छ, हामी बाटो बनाउँछौँ, अर्कोले आएर चाहिँ दूरसञ्चार आएर तार जमिन मुनि राखिदिनु पऱ्यो भने अन्डरग्राउन्ड गर्नु पऱ्यो भनिदिन्छ। पोल विद्युत प्राधिकरणले आएर पोल ढल्कियो ल हामीले खन्नु पऱ्यो भनिदिन्छ, उसले खनिदिन्छ। यसको के हो मतलब भने तत्त निकायहरू संवेदनशील भइदिने हो भने काठमाडौँ महानगरपालिकाको जुन स्मार्ट सिटीको लक्ष्य हाम्रो महानगरपालिकाको मेयर साहब विद्यासुन्दर शाक्यज्यूले लिनुभएको छ, त्यो तत्त निकाय संवेदनशील भइदिने हो भने यो 4 वर्ष पनि लाग्दैन थियो। तर पनि अहिले विगत हामी निर्वाचित भएर आएको र अहिलेको स्थितिमा हेर्नुहोस्, काठमाडौँ महानगरपालिका साँच्ची नै महानगरपालिका जस्तो हुँदै गएको छ।
अनि यो बाटोहरूमा हिलो छैन, धुलो छैन भन्ने खालको कुरो गर्दै जाँदा कतिपय ठाउँहरूमा जमिन खनिएको, बाटो खनिएको, विद्युतका पोलहरू गाड्न थालिएको, अन्डरग्राउन्ड तारहरू गर्न थालिएको, गरिरहेको त्यस्तो खालको देखिन्छ। अनि खानेपानी के भन्छ यो मेलम्ची खानेपानीले बाटो खनिरहेको अनि त्यसले चाहिँ गरेका पिचहरू गुणस्तर नभएको भन्ने जनआवाजहरू व्यापक सुनिन्छन्। यसमा यहाँको वडामा के छ?
हाम्रो वडामा पनि मेलम्चीसँग चाहिँ हामी पनि पीडित हो। अहिले पनि मेलम्चीले खनेको बाटो महानगरपालिकाले बनाउँदैन, किनभने त्यो यस्तो प्रोजेक्ट हो, जस्तो खन्यो त्यस्तै बनाउनुपर्छ, राम्रो खन्या छ भने राम्रै बनाएर जानुपर्छ। अब मलाई लाग्छ काठमाडौँ महानगरपालिकाभित्र मेलम्ची परियोजनाले पाइप बिछ्याउने काम सबैतिर सकेको छ, जुन हाम्रोमा पनि सकेको छ, केही केही नयाँ पछि खुलेका बाटोहरूभन्दा बाहेक अरू सबै सकेको छ भने उसले खनेको बाटो उही बेलामा हामी जित्नुभन्दा अगाडि खनिएको बाटो आजसम्म पनि बनाएको छैन। उसले बिगार्यो, महानगरपालिकाले लगानी गर्नु पनि मिल्दैन, किनभने उसको प्रोजेक्टमा त्यो खालको बजेट छ र उसको लक्ष्य के हो भने जुन बाटो खन्यो त्यो बाटो उसैले बनाएर हिँड्नुपर्ने। र त्यसको लागि हामीले पटक पटक हाम्रो वडा अध्यक्ष नवराज पराजुली हामी यति धेरै पहल गऱ्यौँ हामीले पिआइडीसँग। अब अहिले चाहिँ यो जति बाँकी छन्, अब कतिपय ठाउँमा त जनताको एकदमै गुनासो भएर हामीले बाध्य भएर काम पनि गर्नु पर्यो, तर धेरै ठाउँ बाँकी रहेको ठाउँमा अहिले आएर काम गर्दैछ पिआइडीले। र अब केही केही ठाउँ जहाँ जहाँ बाँकी थिए पिआइडीले गर्न बाँकी भने नि मलाई लाग्छ पुस 15सम्म उसले सक्छु भनेको हुनाले छिटै नै यो काम उसले सम्पन्न गरेर हामीलाई बुझाउनेछ।
महानगरपालिकालाई एउटा आरोप पनि लाग्ने गरेको छ, मृत्यु दर्ता गर्दा नै कर लिन्छ, विवाह दर्ता गर्दा नि कर लिन्छ, जन्म दर्ता गर्दा नि कर लिन्छ। यो चाहिँ कर मात्रै लिने र जनतालाई चाहिँ सेवा नदिने संस्थाको रूपमा स्थापित हुन लागेको त होइन भन्ने आशंका पनि मानिसहरूलाई लाग्दै गएको छ काठमाडौँ महानगरपालिकालाई। यहाँ के भन्नु?
छैन, जन्म दर्तामा पैसा लिँदैनौँ हामी, बिहा दर्तामा 60 रुपियाँ पर्छ। अन्य मृत्यु दर्तामा 35 दिनभित्र आयो भने पर्दैन।
मृत्यु दर्तामा पनि छैन
अब वर्षौँ पछाडि आउने होइन, 35 दिन अथवा तोकिएको दिनभन्दा पछाडि आउनेले चाहिँ 60 रुपियाँ तिर्नुपर्ने हुन्छ, 110 तिर्नुपर्ने हुन्छ। अनि बिहा दर्तामा 60 रुपियाँ पर्छ। अर्को जन्म दर्ता त्यस्तोमा केही पनि पैसा पर्दैन,
भनेपछि यो हल्ला मात्रै हो।
हल्ला मात्रै।
अनि यो 32 नम्बर वडा नमुना वडाको रूपमा स्थापित हुँदै गर्दा यहाँहरूको भूमिका चाहिँ के के रह्यो र भोलि के के हुनुपर्छ जनप्रतिनिधिको भूमिका?
अब जनप्रतिनिधि भनेको हेर्नुहोस्, यो वास्तवमा जनतासँगै लुटुफुटु हुनुपर्छ। यस्तो भूमिका हुनुपर्छ कि जसले जनताको नजिकबाट भावनाको कदर गर्दैन, असलमा ऊ जनप्रतिनिधि नै होइन। उसले शासन गर्न आएको होइन। त्यसै भएको हुनाले जनताका भावनालाई कदर गर्दै उसले रात दिन समय नहेरिकन जसले भावनाको कदर गर्छ, गर्नुपर्छ, त्यही नै असलमा जनताको जनप्रतिनिधि हुनसक्छ। त्यो गुण जोसँग छ वास्तवमा त्यो असल जनप्रतिनिधि चाहिँ त्यही नै हो र गर्नुपर्ने पनि त्यही नै हो।
यहाँले यहाँको निर्वाचन हुने समयमा प्रतिबद्धता जाहेर गर्नुभएका विकास निर्माणका कामहरू कति प्रतिशत सम्पन्न गर्नुभयो र कति बाँकी छन्, के भन्नुहुन्छ यसमा?
मैले भने नि 80% सिद्धायौँ हामीले, त्यो 20% पनि सक्दैछौँ। एक वर्ष डेढ वर्ष त हामीसँग अझै पनि छ, सक्छौँ। अब त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने कतिपय त्यही हो, अब हामी सक्दै जान्छौँ, अरू निकायले बिगार्दै गयो भने चाहिँ लक्ष्यमा कसरी पुगिएला र होइन। नत्र भए हेर्नुहोस्, अब हामीले हाम्रो घोषणापत्रमा यो जुन मापदण्डभन्दा विपरीत बनेका घरहरू, जनताका घरहरू, अग्ला अग्ला घरहरू, भूकम्पसँग जनताहरू नडराई बनाएका घरहरू, जनताको घरमा ती घर काट्न त हामी जान सक्दैनौँ, तल काट्न जान त सक्दैनौँ। नसक्ने भएपछि ती जनताले कुन मार खेप्नु परेको थियो भने मालपोतमा जग्गा घर नामसारी गर्नेदेखि लिएर कुनै पनि गतिविधि गर्दा त्यो मापदण्डभन्दा विपरीत बनेका घरहरूका समस्या झेलिराख्नु परेको थियो जनताले। हाम्रो घोषणापत्रमा थियो हामी यसको निकास दिनुपर्छ भनेर। हामीले जनताको घर बनिसकेको घरहरूलाई काट्न सकेनौँ। नसकिसकेपछि एउटा निकास दिने काममा हामी लाग्यौँ र त्यो चाहिँ प्रमाणीकरण भनेर अहिले सब अधिकांश घरधनीहरूले आफ्नो प्रमाणीकरण निर्माण सम्पन्न भनेर लिइसक्नु भएको छ। निर्माण सम्पन्न चाहिँ उहाँहरूले पाउनुहुन्न, किनभने मापदण्डमा बस्नेले पाउने कुरा हो। यो एउटा प्रमाणीकरण हो। यो प्रमाणीकरण दिनु भनेको जनताको लागि ठुलो उपलब्धि हो, किनभने त्यही घर लिएर गएर मापदण्ड विपरीत बनेको घर तपाईँको निर्माण सम्पन्न छैन भनेर बार्गेनिङ गर्ने जुन अवस्था थियो कर्मचारीहरूले जनतासँग, त्यो पाटो हामीले टुङ्गाइदियौँ। त्यसले त्यो एउटा ठुलो राहत भएको छ। तर म वडावासीहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, भूकम्पीय जोखिम अहिले पनि हटेको छैन, तर जनताले तला थप्न पनि हटेको छैन। त्यसैले म अनुरोध गर्न के चाहन्छु भने यस्तो जोखिम लिने काम जनताले सकेसम्म नगरिदिएदेखि राम्रो हुन्थ्यो। म त्यही अनुरोध गर्न चाहन्छु वडावासीहरूलाई।
शिक्षा र स्वास्थ्यको क्षेत्रमा हाम्रो वडाले चालेका कदमहरू के के छन् र भोलि के के चाल्ने उद्देश्य लिइराख्नु भएको छ?
अब शिक्षाको सवालमा त हेर्नुहोस्, अब अहिले कतिपय त्यो स्कुल कलेजहरूमा हामी जान्छौँ मिटिङमा, मैले पहिलाको भन्दा अत्याधिक सुधार आएको देख्छु। त्यो किन भन्नुहुन्छ भने हिजो स्वतःस्फूर्त स्कुलहरू सञ्चालन हुन्थे, शिक्षा क्षेत्रहरू सञ्चालित हुन्थे। अहिले जनप्रतिनिधिसँग कोअर्डिनेसन गरेर गर्नुहुन्छ उहाँहरू काम। त्यो भनेको के हो भने हामीले जनताका भावना त्यहाँ लिएर जान्छौँ नि, त्यहाँ फी बढाउनेदेखि लिएर हरेक क्रियाकलापहरूमा स्कुलले कलेजले हामीसँग प्रत्यक्ष पदेन सदस्य राखेर हामीसँग छलफल गर्नु भनेको त हामी त जनताको आवाज लिएर जान्छौँ। त्यसो भएको हुनाले जस्तो काठमाडौँ महानगरपालिकाले पनि शिक्षालाई जुन किसिमले हेरेको छ, काठमाडौँ महानगरपालिका मेयर साहब आफै पनि सिन्सियर हुनुहुन्छ, शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको शिक्षालाई चाहिँ व्यवस्थित गर्ने सवालमा हामी एकदम संवेदनशील छौँ र नङ र मासुको सम्बन्ध स्थापित भइरहेछ शिक्षा क्षेत्रसँग हामी जनप्रतिनिधिहरूको।
स्वास्थ्यको क्षेत्रमा के छ?
स्वास्थ्यको क्षेत्रमा त हेर्नुहोस्, वास्तवमा अहिले यो कोभिडको बेलामा जुन हामीले गतिविधि गऱ्यौँ त्यो भनेको नेपाल सरकारले गरेको भन्दा पनि बढी हामीले गऱ्यौँ भन्ने हामीलाई लाग्छ। किनभने यति धेरै PCR गरायौँ हामीले, जनताका घर घरमा पुगेर बिरामीहरू खोजी खोजी बिरामीहरूसँग कन्ट्याक्ट भएको कन्ट्याक्ट ट्रेसिङमा राखी राखी हामीले जुन किसिमले चाहिँ एउटा रोगलाई निदान गर्न गयौँ त्यो हाम्रो महानगरपालिकाको ठुलो उपलब्धि हो स्वास्थ्य क्षेत्रमा। र अहिले पनि हामीले अझ अहिले हाम्रो महानगरपालिकाबाट के पनि गरिरहेछौँ भने मेयर साहबकै नेतृत्वमा मोबाइल टोली, हेर्नुहोस् गाडीमा जहाँ हुनुहुन्छ अशक्त बिरामी त्यहीँ गएर हामीले सब सङ्कलन गरिरहेछौँ। त्यो हाम्रो 32 वटा पनि भइरहेछ, अन्य वडामा 32 वटामा भइरहेछ। त्यसले गर्दाखेरि स्वास्थ्यको सवालमा त हामी यो रोग, यो जुन महामारीसँग त हामी एकदमै सफल छौँ जनताको सवालमा, जनतालाई अप्ठ्यारो परेको सवालमा। अब स्वास्थ्यलाई व्यवस्थित गरेर महामारीभन्दा अन्य कुरामा पनि हामी संवेदनशील भएर अगाडि बढिरहेछौँ।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ, अब अन्त्यमा केही भनिदिनुहुन्छ कि?
विशेष गरी अब यो लाइफ ओके टेलिभिजनमा मलाई यहाँले जुन बोलाएर मेरो वडाको सवालमा दुई शब्द राख्ने मौका दिनुभयो, सर्वप्रथम त म लाइफ ओके टेलिभिजनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र वडावासीहरूसँग चाहिँ सकेसम्म आफूले यो महामारीमा जोगिएर आफ्नो स्वास्थ्यको ख्याल राखेर हामी जनप्रतिनिधिसँग फोनैमा सम्पर्क गरेर आफ्नो समस्या समाधान गर्न लाग्नुहुनेछ र आफू स्वास्थ्य रहेन संसार रहने रहेछ भन्ने कुरालाई ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई। र फेरि पनि पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद जनप्रतिनिधि हिरादेवी पोखरेलज्यू। यहाँले चाल्नुभएका कार्यक्रमहरू, हिजो घोषणापत्रमा उल्लेख गर्नुभएका उद्देश्यहरू जनताका मन मनमा बसेर, तन तनमा बसेर, जनताका घर दैलाहरूमा पुगेर आफ्ना कुराहरूलाई राखेर उहाँहरूको मन जितेर यहाँसम्म आउनुभयो र यहाँले गर्नुभएका सम्पूर्ण कार्यहरू प्रशंसनीय छन्। त्यही प्रशंसनीय कार्यकै कारण यहाँले पुरस्कार समेत प्राप्त गरिसक्नु भएको छ। त्यो हामीले अगाडि नै व्यक्त गरिसकेका छौँ र यहाँलाई पुरस्कार प्राप्त गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छौँ हामी, बधाई दिन चाहन्छौँ हामी टेलिभिजनको तर्फबाट। र आदरणीय दर्शकवृन्द, आजको हाम्रो यस कार्यक्रमलाई हामी बिट मार्न चाहन्छौँ। आजको यस कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद। म र मेरो टिमलाई बिदा दिनुहोस्, बिदा चाहन्छु। नमस्कार।